नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सर्वसम्मत नेतृत्व चयन हुने बताउनु भएको छ। बिहिबार काठमाडौँ स्थित एक होटलमा पार्टीका शीर्ष तहका नेतासँग छलफल गरेपछि उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। पार्टीको महाधिवेशनमा महासचिव घनश्याम भुसालले अध्यक्षमा दावी गर्नुभएको थियो। वार्तापछि सहमतिबाटै नेतृत्व टुङ्गो लाग्ने निष्कर्षमा पुगेको अध्यक्ष नेपालले बताउनुभयो। अध्यक्ष नेपालले महाधिवेशन पार्टीको पहिलो भएकाले अध्यक्षमा दोहोरिने नभई नयाँ नेतृत्व चयन हुने बताउनुभयो।
दोहोरिने होइन कि पहिलो महाधिवेशन हुँदैछ।
होइन, अहिले पनि त अध्यक्ष नै हुनुहुन्छ नि, अहिले पनि अध्यक्ष हुनुहुन्छ नि।
यस्तै एकीकृत समाजवादीका सचिव जीवनराम श्रेष्ठले विद्रोहपछिको पहिलो महाधिवेशन भएकाले सर्वसहमतिबाट गर्न पार्टीका नेता कार्यकर्ताले सुझाव दिएको बताउनुभयो। उहाँले अध्यक्ष पदका लागि वर्तमान अध्यक्ष माधव कुमार नेपाल र महासचिव घनश्याम भुसालबीच दावेदारी प्रस्तुत भएको भन्दै कार्यकर्ताको सुझाव अनुसार सर्वसहमतिमै नेतृत्व चयन हुने बताउनु भएको हो। उहाँले मतान्तर नगरी सर्वसहमतिमा बढे पनि आगामी दिनमा पनि पार्टीलाई फायदा हुने सुझाव आएकाले कार्यकर्ताको सुझाव मानेरै अघि बढ्ने बताउनुभयो।
चाहिँ नि त्यसलाई सबैले आफ्नो समूहमा भएको छलफलहरू चाहिँ नि प्रस्तुत गर्ने काम भयो र त्यसमा आएका सुझावहरू र प्रश्न जिज्ञासाहरूलाई सम्बन्धित चाहिँ नि प्रस्तोताहरूले त्यहाँ उत्तर दिने कामहरू गर्यो र ती कतिपय सुझावहरूलाई समेत समावेश गर्ने गरी डकुमेन्टहरू सर्वसहमतिले पारित गर्ने काम भएको छ।
उहाँले महाधिवेशनमा प्रस्तुत प्रतिवेदनमाथि छलफल भई सर्वसहमतिले पारित भइसकेको पनि बताउनुभयो।